हर्क साम्पांगलाई चिन्नुहुन्छ नि होइन? यहाँले पछिल्लो समय एकदम चर्चामा हुनुहुन्छ।
को हर्क साम्पाङ? म त चिन्दिनँ, चिन्दिनँ।
हर्क साम्पाङ चिन्नुहुन्न? धरान उपमहानगरपालिकाका प्रमुख अध्यक्ष मेयर हर्क साम्पाङ।
ए मेयरलाई उहाँले केपी ओलीलाई चिन्दिनँ भन्दा मैले हर्क साम्पांगलाई चिन्नुपर्छ त?
मेयर हो। तपाईँले कमी
पर्छ?
होइन, केपी ओलीलाई चिन्नु।
पर्दैन नि। तर म धरान उहाँले के भन्नुभएको छ, बालेन शाहले पनि मेरो जति गर्न सक्दैन, दशौं वर्ष पनि सक्दैन रे बालेन शाहले।
अनि ठिकै भन्नुभयो त उहाँले, ठिकै भन्नुभयो त।
कस्तो के ठिक भन्नु? बालेन शाहसँग जोड्ने आफूलाई हर्क साम्पाङबाट के सिकिरहेछौँ? आफूभन्दा ठुलोलाई अपमानै गर्ने सिकिरहेछौँ, आफूभन्दा आफू बाहेक अरूलाई धम्मै गर्न सिकिरहेछौँ, म जस्तो कोही छैन, म जस्तो राजा भन्न सिकिरहेछौँ भने साँच्चीकै चिन्दैन।
चिन्दै चिन्नुहुन्न र साँच्चीकै?
न मैले देखाएको छ, न मेरो बाउ, न मेरो आमा, न मेरो कोही, न मेरो कोही। मैले चिनेको छैन, के त मैले देखेकै छैन, फोटोमा देखा भरमा त हो नि।
हिजो भर्खरैसम्म, हिजो भर्खर
उनी जहिले पनि काठमाडौँ आउँदा कहीँ जाँदा एउटा हरकत गरेर मात्र निक्लिन्छन्। आम नेपाली जनताले चाहिँ उनलाई हेरिदिउन्, उनको पछि लाग्दिउन्, वा हर्क साम्पाङ भनुन् भन्ने उनको उद्देश्य हो। जतिखेर पनि फन्डा मचाउने मात्रै उनको उद्देश्य
अनि के भन्दै हुनुहुन्छ तपाईँ?
होइन, उनी कहाँ तपाईँ त
हो। राम्रो तरिकाले पनि गर्न सकिन्छ। त्यो गाडी ल्याएरै उ गर्नुपर्छ भन्ने छ र खाली गाडी ल्याएर त्यति ल्याउँदा चाहिँ के भयो त? उहाँले उहीँबाट पनि त भन्न सक्नुहुन्छ, पत्रोच्चार गर्न सक्नु होला, प्रदेश सरकार छ, प्रदेश सरकारलाई भन्न सक्नु होला। प्रदेश बोलेको मैले के, म जे देखेँ त्यही बोलेँ, मैले त जे देखेँ त्यही बोलेँ।
म बोलेको तपाईँ यो फन्डा होइन, तपाईँ चर्चामा आउनु खोज्नु भएन, तपाईँले यो बोलेको हो त हर्कले फन्डा भन्ने आफ्नै कुरा गर्नु।
कसरी चर्चामा आउनलाई मैले जे देखेँ त्यो बोलेँ हो नि त। तपाईँ एउटा कुरा याद गर्नु है दाइ, तपाईँ उहाँ मैले त जे देखेको त्यो बोलेको हो के। उहाँ जसरी यहाँ त उहाँ जस्ता मेयरहरू त देश यहाँ राजधानीमा त सयौँ आउला दिनमा, अनि सयौँ मेयर आउँदा चाहिँ केही नहुने, उहाँ आउँदा चाहिँ यहाँ सबैले जम्मा भएर चाहिँ पत्रकार सत्रकार सबै जम्मा भएर अनि त्यहाँबाट यहाँ उहाँ आउँदा स्वागत गर्न जानुपर्ने हो र, उहाँ आउँदा चिनिनुपर्ने हो र, उहाँ आउँदाखेरि यहाँ मन्त्रीमण्डलै हल्लिनु पर्ने हो र, यहाँ आउँदाखेरि पुलिस प्रशासनै हल्लिने हो र।
तपाईँ त केही गर्छु भन्ने युवालाई विरोध गर्नुहुन्छ क्या, छैन नि तपाईँको।
उहाँलाई काम गर्न दिएको, काम गरे भनेर घमण्डै गर्नु पर्दैन। काम गर्न पठाएको होइन उहाँलाई, उहाँले काम गर्नु भनेर घमण्ड गर्नुपर्छ? काम गर्न पठाएको उहाँ त जोतेर लाग्नुपर्छ, जोतिनुपर्छ।
अनि अरूले भन्दा बढी काम गर्नु भएको छ है उहाँले, फेरि जनताले भनेका छन्।
काम किन गर्नु भएको छ? गर्नुपर्छ। उहाँलाई त्यसैको लागि पठायो नि, उहाँलाई के को लागि पठायो? त्यहाँ बसेर कुर्सीमा बसेर चाहिँ सुत्नलाई पठायो र काम गर्न पठायो? काम गर्न पठायो मान्छेले काम नगरे कसले गर्छ?
सरकारी सेवा सुविधा नलिकन एकदम स्वतन्त्र भएर काम गरिराख्नु भएको छ, तर तपाईँहरू अपमान गर्नुहुन्छ नि त।
किन लिनु? उहाँले पाएको चाहिँ हो, त्यही त, काम गर्न गएको मान्छे काम गर्नुपर्छ।
हामीसँग पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति अभियन्ता तथा विश्लेषक अमित पल हुनुहुन्छ। स्वागत छ अमित।
नमस्कार।
हर्क साम्पांगलाई चिन्नुहुन्छ नि होइन? यहाँले पछिल्लो समय एकदम चर्चामा हुनुहुन्छ।
को हर्क साम्पाङ? म त चिन्दिनँ, चिन्दिनँ।
हर्क साम्पाङ चिन्नुहुन्न? धरान उपमहानगरपालिकाका प्रमुख अध्यक्ष मेयर हर्क साम्पाङ।
ए मेयरलाई त चिन्छु, मेयरलाई चाहिँ चिन्छु, तर हर्क साम्पांगलाई म चिन्दिनँ।
हजुर, धरान उपमहानगरपालिकाको। के आधारले भन्नुभयो हर्क साम्पांगलाई चिन्छु के चिन्दिनँ, मेयरलाई मात्र चिन्छु भनेर?
अनि उहाँले सिकाएको बाटो हिँड्ने नि त हामी। उहाँ युवा मेयर, हामीले त उहाँको बाटो रोजेको, उहाँलाई हामीले राम्रो भन्दै हिँडेको हो नि त होइन। उहाँले हिजो अभिव्यक्ति दिएको सुन्नु भएन ऋषि धमला कार्यक्रममा, केपी ओलीलाई चिन्नुहुन्छ भन्दाखेरि को केपी ओली भन्नु हो नि त। अनि उहाँबाट सिकाएको संस्कार हो नि त, उहाँको शैली सिकायो, उहाँको शैलीलाई जनताले मन पराउँदो रहेछ नि त।
ए भनेपछि उहाँकै शैली सिक्नुभयो तपाईँले?
उहाँको शैली सिक्नु भएको तपाईँले केपी ओलीको भक्त गान गाउनु भएको।
उहाँको शैलीलाई जनताले कस्तो कुरा, उहाँले कस्तो कुरा गर्नुहुन्छ? उहाँको कपी गरे हो नि त, हामी त उहाँको बाटो हिँडेको हो नि त। हामी युवा, कस्तो बहाना, कस्तो बहाना?
तपाईँ बहाना नबनाउनुहोस् है, तपाईँ बहाना बनाउनुहोस्, तपाईँ केपी ओलीको भक्ति गान गाउँदै हुनुहुन्छ, यो प्रश्न हो।
उहाँको शैलीमा हिँडेको, उहाँको बाटोमा हिँडेको। नाइ, सरी, फेरि उहाँको बाटो लागेको हामी, उहाँ पछि पछि हिँड्न थाल्यो, उहाँ विकास प्रेमी भनिरहँदा
तपाईँहरूले नि जहाँ खोट छ त्यो खोट देखाउनु खोज्नु भएन।
कस्तो खोट देखाएको उहाँले।
सबै माने मेयर हो, तपाईँले माने मेयर हो,
केपी ओलीलाई चिन्दिनँ, उहाँले केपी ओलीलाई चिन्दिनँ भन्दा मैले हर्क साम्पांगलाई चिन्नुपर्छ त?
तपाईँले कमी
पर्छ?
होइन, केपी ओलीलाई चिन्नु।
पर्दैन नि। तर म धरानको मेयर त चिन्छु नि, तर म धरानको मेयर त चिन्छु नि।
त्यसो भए मेयर को हुनुहुन्छ त धरानको? ल भन्नुहोस्,
अब त्यही त तपाईँहरूले भनिहाल्नुभयो, त्यही हो हर्क साम्पाङ।
तपाईँ अराजक नबन्नुहोस् है पलजी।
कस्तो अराजक मेयर जस्तो मान्छे अराजक हुनु हुने। मैले चाहिँ उहाँकै बाटो हिँड्दाखेरि चाहिँ जनताले त उहाँको बाटो रोजेको हो नि त, जनताहरू उहाँको बाटोमा खुसी छन् नि त। म पनि त त्यही जनतासँग खुसी हुन चाहन्छु नि त। म पनि हर्क साम्पाङ चिन्दिनँ भन्न पाउँदिनँ र, मेरो अधिकार छैन र?
होइन, केपी ओलीलाई चिन्दिनँ भन्नु तपाईँले एउटा लोकप्रिय मेयरलाई चिन्दिनँ भन्न त गाह्रो हो नि त, नराम्रो हो नि त।
तर म चिन्छु नि त, उहाँ धरानको लोकप्रिय मेयर भनेर चिन्छु नि त। हजुर,
हर्क साम्पाङले केपी ओलीलाई चिन्दिनँ भने भन्दैमा तपाईँले त्यो आक्रोश पोख्ने गरी एउटा जनप्रतिनिधिलाई चिन्दिनँ भन्न त भएन नि।
होइन, आक्रोश होइन नि, म पनि चिन्दिनँ भन्न त पाउँछु नि, पाउँदिनँ त?
अनि चिन्दै चिन्नुहुन्न र साँच्चीकै?
साँच्चीकै चिन्दिनँ, न मैले देखाएको छ, न मेरो बाउ, न मेरो आमा, न मेरो कोही, न मेरो कोही। मैले चिनेको छैन, के त मैले देखेकै छैन, फोटोमा देखा भरमा त हो नि।
हिजो भर्खरैसम्म धरानका उपमहानगर, सुन्नुहोस् न,
होइन, मैले कहिले पनि हर्क साम्पांगलाई भेटेको छैन है। फेरि यो कुरा तपाईँहरूले मिडिया मार्फत,
हिजो भर्खरैसम्म धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँमा थिए। हामी अहिले जहाँ बसेर, सुन्नुहोस् न, हामी जहाँ बसेर अन्तर्वार्ता गर्दैछौँ यहाँको केही दूरीमा रहेको सिंहदरबारमा उहाँ रित्तो काग्री लिएर आउनुभयो।
मैले भेटेकै छैन होला, मैले देखेको छैन त, मैले देखेको छैन, मैले देखेको छैन, म कसरी चिन्छु भने, तर मेयरलाई त म चिन्छु नि फेरि।
हजुर, होइन, उहाँ ठिक छ, ल तपाईँले उहाँलाई पदलाई चिन्नुभयो, ल ठिक छ, ओके छ, ओके छ।
पदलाई चिन्छु, हो पदलाई चिन्छु।
तर जसरी उहाँले केही समय अगाडि हिजोसम्म उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ रित्तो गाग्री बोकेर सरकारसँग पानी माग्न आउनुभयो, यो बाध्यताको परिस्थिति तपाईँले कसरी हेर्नुभयो?
हजुर,
ल अमित पलजी, ठ्याक्कै भन्नुहोस् है तपाईँले।
होइन उहाँको त यो त मैले यो त तपाईँलाई भनिरहेको छु कि मैले बार बार भन्छु कि हर्क साम्पाङको आफ्नै स्टाइल छ, उहाँको पनि, उहाँको स्टाइल हो यो, होइन?
हजुर,
उहाँ कसरी पब्लिकसँग चाहिँ नजिक हुन सक्छु भने कति कति फन्डामा उहाँ बेला बेला फन्डामा आउनुहुन्छ। जब उहाँ अलिकता स्टन्ट, उहाँको स्टन्ट हो, उहाँको एकदम त्यही हो।
स्टन्ट हो, हर्कको स्टन्ट हो सर, यो के भन्नुभयो तपाईँले?
उहाँ के म बोलेको, मैले के, म जे देखेँ त्यही बोलेँ, मैले त जे देखेँ त्यही बोलेँ, कसरी चर्चामा आउनलाई मैले जे देखेँ त्यो बोलेँ हो नि त।
तपाईँले बोलेको के हो त? तपाईँ बोलेको के हो त? के तपाईँले बोल्नु भएको के हो त? तपाईँ यो फन्डा होइन, तपाईँ चर्चामा आउनु खोज्नु होइन, तपाईँले यो बोलेको के हो त? हर्कले फन्डा भन्ने आफ्नै कुरा गर्नु।
तपाईँ एउटा कुरा याद गर्नु है दाइ, तपाईँ उहाँ मैले त जे देखेको त्यो बोलेको हो के। उहाँ जसरी यहाँ त उहाँ जस्ता मेयरहरू त देश यहाँ राजधानीमा त सयौँ आउला दिनमा, अनि सयौँ मेयर आउँदा चाहिँ केही नहुने, उहाँ आउँदा चाहिँ यहाँ सबैले जम्मा भएर चाहिँ पत्रकार सत्रकार सबै जम्मा भएर अनि त्यहाँबाट यहाँ उहाँ आउँदा स्वागत गर्न जानुपर्ने हो र, उहाँ आउँदा चिनिनु पर्ने हो र, उहाँ आउँदाखेरि यहाँ मन्त्रीमण्डलै हल्लिनु पर्ने हो र, यहाँ आउँदाखेरि पुलिस प्रशासनै हल्लिने हो र?
तपाईँ त केही गर्छु भन्ने युवालाई विरोध गर्नुहुन्छ, रवि लामिछानेको पनि तपाईँ विरोधी,
कसले चाहिँ गर्दैन? सबैले गर्ने हो नि, राम्रो तरिकाले पनि गर्न सकिन्छ।
तपाईँ त नम्बर वान विरोधी हो।
त्यो गाडी ल्याएरै उ गर्नुपर्छ भन्ने छ र खाली गाडी ल्याएर त्यति ल्याउँदा चाहिँ के भयो त?
देश
उहाँले उहीँबाट पनि त भन्न सक्नुहुन्छ, पत्रोच्चार गर्न सक्नु होला, प्रदेश सरकार छ, प्रदेश सरकारलाई भन्न सक्नु होला, प्रदेश सरकारले आउला नि त यहाँ पनि। प्रदेश सरकार राखे केलाई त? प्रदेश सरकार किन राखे?
तपाईँले यस्तो अभिव्यक्ति राखेर तपाईँले गाली आउँछ।
त्यही कस्तो अहिले गाली खाएर के हुन्छ?
युवराज सफललाई पनि तपाईँले
सत्य कुरा सुन्नुहोस्, सत्य कुरामा जहिले पनि गाली खाने हो, असत्य कुरामा मात्रै एउटा नहुने। सत्य कुरामा के उहाँले प्रदेश सरकारलाई भन्नु पर्थ्यो नि, प्रदेश सरकारले भन्थ्यो होला नि त यहाँ पनि।
होइन, धरान हेपियो भन्ने उहाँको आरोप रहेछ।
उहाँ ए बाबा, उहाँको सबै राम्रो, उहाँ विकास प्रेमी हो, उहाँ विकास प्रेमी हो, विकासै गरेर खोज्नुहुन्छ उहाँले, एकदम राम्रो कुरा छ।
धरानलाई सरकारले अपेक्षा गर्यो, उपेक्षा गर्यो।
तर उहाँको दम्भ, उहाँको घमण्ड, उहाँले के भन्नुभएको छ? बालेन शाहले पनि मेरो जति गर्न सक्दैन, दसौँ वर्ष पनि सक्दैन रे बालेन शाहले।
अनि ठिकै भन्नुभयो त उहाँले, ठिकै भन्नुभयो त।
कस्तो के ठिक भन्नु? बालेन शाहसँग जोड्ने आफूलाई? बालेन शाह को हो थाहा छ?
होइन, उहाँले धरानमा गर्नुभएको कामलाई उपेक्षा गर्नुहुन्छ तपाईँ?
कस्तो कुरा? बालेन शाहसँग जोड्न मिल्छ?
उनले गरेका लोकप्रिय कामहरूलाई उपेक्षा गर्नुहुन्छ?
कस्तो के उहाँले चाहिँ आफूलाई बाहेक अरूलाई मेरै नदेख्ने, अरू चाहिँ मान्छे नगर्ने, के हो दम्ब? एउटा मेयर जस्तो मान्छेमा बसेको मान्छे, धरानको जस्तो उपनगरपालिकाको मेयर
होइन, तपाईँ धरान उपमहानगरपालिकाका प्रमुखको अपमान गर्दै हुनुहुन्छ।
प्रमुख, कस्तो अपमान?
लाखौँ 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 लाखौँ
महानगर पनि उपनगरपालिका
उहाँले दुनियाँलाई अपमान गर्दा उहाँलाई अपमान गर्नु यो अपमान होइन, उहाँलाई एउटा सुझाव हो, सुझाव हो।
तपाईँ लाखौँ जनताको प्रतिनिधिलाई अपमान गर्दै हुनुहुन्छ है अमित पलजी, लाखौँ जनताको प्रतिनिधिलाई।
कस्तो कुरा यहाँ सुन्नु न, मैले जनतालाई कहिले अपमान, हेर्नु, जनतालाई कहिले अपमान गरेको छैन। हर्क साम्पाङको जतिखेर पनि स्टन्ट गर्ने जुन हरकत गर्छन् नि, हो उसको मात्रै कुरा गरे। उनी जहिले पनि काठमाडौँ आउँदा कहीँ जाँदा एउटा हरकत गरेर मात्र निक्लिन्छन्। आम नेपाली जनताले चाहिँ उनलाई हेरिदिउन्, उनको पछि लाग्दिउन्, वा हर्क साम्पाङ भनुन् भन्ने उनको उद्देश्य हो जतिखेर पनि।
अनि के भन्दै हुनुहुन्छ तपाईँ?
फन्डा मचाउने मात्रै उनको उद्देश्य हो।
होइन, उनले गरेका कामलाई तपाईँ मान्नुहुन्न?
कामलाई त राम्रो भनिरहेको छु त, काम विकास प्रेमी हुन् एकदम।
आफ्ना जनताले पानी खाएन पाएनन्, हेर्नु सबैजना चुप लागेर बसेका छन्।
सुन्नुहोस्,
उनी सरकारले आफ्ना आवाज सुनेन भनेर पत्रकार सम्मेलन गरेर रित्तो गाग्री बोकेर काठमाडौँसम्म आए।
नै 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 होइन होइन, तपाईँले ती धरानमा पनि हर्क साम्पाङ मुर्दाबाद भनेको छ।
हेर्नुहोस् त,
हर्क साम्पाङ मुर्दाबाद ती भनेका छन्, छैनन्? धराने जनताले भनेका छैनन्?
होइन, पार्टीका कार्यकर्ताले भन्नु स्वाभाविक हो, तर आम जनताले मन पराएका छैन त।
होइन, पार्टी अनि हर्कका पनि त पार्टीका समर्थन हुन् नि त। हर्कलाई मन पराउने हर्कका पार्टीका सङ्गठन होला नि त, होइन र?
हर्क साम्पाङको पार्टी चाहिँ सर स्वतन्त्र हो, तपाईँले यो कुरा जान्नु भएको छ कि छैन?
सुन्नु न, रविलाई मन पराउने रविका मान्छे होलान्, हर्कलाई मन पराउने हर्कका होलान्, केपीलाई मन पराउने केपीका होलान्, शेरबहादुरलाई मन पराउने शेरबहादुरका होलान्, प्रचण्डलाई मन पराउने प्रचण्डका होलान्। उनीहरूले आफ्नो त गुणगान गाइहाल्छन् नि। हामी जस्तो स्वतन्त्र कसको गुणगान गाउँछौँ हामीले? जसले गल्ती गर्छ त्यसलाई गलत भन्छौँ, सही भन्नेलाई सही भन्छौँ।
अनि तपाईँलाई केपी ओलीका कार्यकर्ता भन्छ है अमित पलजी, के हो खास?
त्यो स्वाभाविक भन्छन्। मैले केपी ओलीलाई के चाहिँ, मैले केपी ओलीको के चाहिँ मैले बढाइ चढाइ कुरा गरेको छु र?
होइन, केपी ओलीलाई चिन्दिनँ भन्दै भनेर तपाईँ आक्रोशित भइराख्नु भएको छ हर्क साम्पाङमाथि।
के भनेको छु? म केपी ओलीलाई चिन्दिनँ, म केपी ओली पनि चिन्दिनँ, देशको प्रधानमन्त्री चिन्छु। हर्क साम्पाङको बोली हो यो, सेम म पनि त्यही हो, उसकै बाटो हिँड्यो नि त म, हर्क साम्पाङको बाटो हिँड्यो, म पनि केही गर्छु भनेर आएको।
भनेपछि तपाईँलाई हर्क साम्पाङ मनपर्छ?
मान्छे मनपर्छ, त्यसको उसको व्यवहार मन पर्दैन।
भर्खर विरोध गर्नुभयो नि तपाईँले, किन त्यसो भए भर्खर विरोध गर्नुभयो नि?
अनि उहाँलाई एउटा, उहाँले अरूलाई के के भन्नुहुन्छ, उहाँलाई राजनीति गर्न आउँदैन, उसको लोकतन्त्र भने उसलाई थाहा छैन, उसलाई बोल्न यस्ता यस्ता उसलाई अभिव्यक्ति दिइरहँदा उहाँलाई पनि त आउँदैन रहेछ नि त।
होइन, अरूका कुरा उहाँलाई चित्त नबुझ्न सक्यो नि त, म पृथक छु फरक छु भनेर परिचय दिन त पाएँ नि हर्क साम्पाङले।
उहाँ पनि त एउटा देशको प्रधानमन्त्री, सुन्नु न, देशको सुन्नु न, जसरी जे भए पनि, जस्तो जे भए पनि हामीलाई पनि केपी ओली मन पर्दैन, एक नम्बर मन पर्दैन केपी ओली, तर देशको प्रधानमन्त्री त उनी हुन् नि त। अनि प्रधानमन्त्रीलाई चाहिँ चिन्दिनँ भनेपछि हर्क साम्पाङ पनि सबैको प्रिय मेयर हुन् नि त। म उसलाई चिन्दिनँ, उहाँको धरानको मेयरलाई चिन्छु, त्यति भन्न पाउँदिनँ मैले। ए उसको उनीहरूको कस्तो अपमान, कस्तो अपमान, के अपमान?
अपमान भयो नि सर, अपमान त हो, प्रमुखको अपमान भयो।
मैले हर्क साम्पाङलाई के नराम्रो भनेको छु? म चिन्दिनँ भन्दा अपमान हुन्छ?
हर्क साम्पाङले मलाई चिन्छ नि त,
एउटा जनप्रतिनिधिलाई चिन्दिनँ भन्नु अपमान होइन सर?
कस्तो? अनि देशको प्रधानमन्त्रीलाई चिन्दिनँ भन्दा अपमान होइन?
होइन, त्यो त उहाँको कुरा होला नि त।
ए मेरो पनि त कुरा हो नि त यो। ए तपाईँहरूको मात्रै कुरा हो नि, यो देश तपाईँहरूको मात्रै हो कुरा गर्नुहुन्छ।
ल तपाईँ अब
एउटा उहाँबाट त हामीले सिक्ने हो नि त, युवाले के सिक्ने? युवाबाट सिक्ने यस्तै रहेछ, हर्क फन्डा यस्तै कुरा सिक्ने रहेछ नि त।
हजुर, होइन, धरानको महानगरपालिकाका जनतालाई सङ्घीय सरकारले अब के हो उपेक्षा गर्यो भन्ने उहाँको आरोप रह्यो सर, के भन्नुहुन्छ तपाईँ?
हामीले यी सुन्नुहोस् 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 न, पुराना पार्टीबाट हामीले केही कुरा सिकेन भनेर नयाँ पार्टीहरू आए, अनि स्वतन्त्र मेयरहरू आए, सबै राम्रो मान्छेहरू आयो भनेर हामी हर्षोल्लास साथ मनाइरहेछौँ होइन। तर यहाँ के भइरहेछ, हामीले के सिकिरहेछौँ? हर्क साम्पाङबाट के सिकिरहेछौँ? आफूभन्दा ठुलोलाई अपमानै गर्ने सिकिरहेछौँ, आफूभन्दा आफू बाहेक अरूलाई दम्बै गर्न सिकिरहेछौँ, म जस्तो कोही छैन, म जस्तो राजा भन्न सिकिरहेछौँ। भने काम हेर्नुहोस्, जनप्रतिनिधि भइसकेपछि काम गर्नलाई भएको, जनताले त्यसै दिएको होइन, उहाँलाई काम गर्न दिएको। काम गरे भनेर घमण्डै गर्नु पर्दैन, काम गर्न पठाएको होइन उहाँलाई, उहाँले काम गर्नु भनेर घमण्ड गर्नुपर्छ? काम गर्न पठाएको उहाँ त जोतेर लाग्नुपर्छ, जोतिनुपर्छ।
होइन, अरूले भन्दा बढी काम गर्नु भएको छ है उहाँले, फेरि जनताले भनेका छन्।
काम किन गर्नु भएको छ? गर्नुपर्छ। उहाँलाई त्यसैको लागि पठायो नि, उहाँलाई के को लागि पठायो? त्यहाँ बसेर कुर्सीमा बसेर चाहिँ सुत्नलाई पठायो र काम गर्न पठायो? काम गर्न पठायो मान्छेले काम नगरेर कसले गर्छ?
सरकारी सेवा सुविधा नलिकन एकदम स्वतन्त्र भएर काम गरिराख्नु भएको छ, तर तपाईँहरू अपमान गर्नुहुन्छ नि त।
किन लिनु? उहाँले पाएको चिज हो, त्यही त। काम गर्न गएको मान्छे काम गर्नुपर्छ, काम गर्नु भएको छ, काम गर्नु भएको छ, काम गर्न जानुभयो, काम गर्नुपर्छ। तर काम गरे भन्दैमा अरूलाई चिन्दिनँ भन्ने हो त? अरूलाई चाहिँ डोमिनेट गर्ने हो त? मै हो भनेर दम्ब देखाउने हो? दुई चारवटा काम राम्रो गरे भन्दै दम्ब गर्नुपर्छ त? उहाँले त लोयल भएर झन् राम्रोसँगले मजाले गरे भने त झन् हर्क साम्पाङ त वाह वाह हुने हो नि।
ल ओके, बौद्धिक बहस गरौँ। जस्तो कि रवि।